उहाँलाई चाहिँ यो फ्यारेन्जाइटिस हुँदै लङ्सको चाहिँ इन्फेक्सन हुने पटक पटक भइरहन्छ, पटक पटक भइरहन्छ, सिरियसली हुन्छ। र उहाँले चाहिँ नियमित खाना खानु पर्यो, नियमित सुत्नु पर्यो, नियमित एक्सर्साइज गर्नु पर्यो, होइन भने उहाँको ज्यान चाहिँ जोखिममा छ। यो कुरा चाहिँ पक्का हो। त्यसकारण उहाँ जहिले पनि जिम गर्ने, आफ्नो हेल्थमा कन्सियस हुने, एउटा प्रेसक्राइब डाइट मात्रै खाने, टाइमली खाने, टाइममा सुत्ने, टाइममा उठ्ने गर्नु भएन भने उहाँको ज्यान जोखिममा छ।
दुर्गा प्रसाईजीले त्यो क्राइम गरेको होइन, उहाँले कुनै मर्डर गरेको छैन, कुनै ज्यान मारेको छैन कसैको, उहाँले कसैको छोरीबेटीलाई बलात्कार गरेको छैन, उहाँले कुनै त्यस्तो रेप गरेको घटना होइन, उहाँले कुनै भ्रष्टाचार गरेको छैन, उहाँले कुनै लागु पदार्थको चाहिँ व्यापार गरेर उहाँ चाहिँ त्यस्तो उसमा अभियोगमा उहाँ पक्राउ गरिएको होइन। उहाँले एउटा कुरामा भनौँ भनेको भरमा त्यो पनि प्रमाणित नभइकन हाम्रो देशमा एउटै कुराको कमी भइरहेछ। यहाँ यस्तो त संसारमा नेपाल मात्रै हो जुन देशमा एउटै व्यक्ति सात सातचोटि प्रधानमन्त्री हुन्छ। दुर्गा प्रसाईज्यूको गिरफ्तारीको बारेमा मानवाधिकारको तर्फबाट बोल्ने मलाई मौका दिनुभएकोमा पत्रकार मित्रहरू, उपस्थित सज्जनवृन्द सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै क्रममा के छ भन्दाखेरि प्रजातान्त्रिक मुलुकहरूमा मानव अधिकारको रक्षाको लागि भनेर त्यस मुलुकमा भएको संविधानले प्रदत्त अधिकारहरू नागरिकहरूले मानव अधिकारको उपयोग गर्न पाउने भनेर त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि उल्लेख भएको छ।
अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म बिन्ती गर्नै चाहन्छु, गृहमन्त्रीको लेभलबाट नहुने भएको हुनाले, हाम्रो आइजिपी साहबको लेभलबाट पनि नहुने भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष नै कुरो पुगोस्। किनभने एउटै स्कुलमा पढेको म हो, त्यसकारण पनि मलाई भन्न अलिक मजै लाग्छ, सजिलो पनि लाग्छ। त्यसकारण तपाईँले नै सेन्ट्रल कमिटीमा ल्याएको हो दुर्गा प्रसाईलाई। सेन्ट्रल कमिटीमा तपाईँले मलाई पुग्न दिनु भएन, जबकि मैले मेरो जीवन जोखिममा राखेर खटेको थिएँ, झोला बोकेको थिएँ, पार्टीलाई मैले हेडक्वार्टर बनाएको थिएँ। मलाई चाहिँ तपाईँहरूले सेन्ट्रल कमिटीमा पुग्न दिनु भएन। तपाईँले सेन्ट्रल कमिटीमा दुर्गा प्रसाईलाई ल्याएको हो नि।
र यसमा कानुनी प्रक्रियाबाट उहाँलाई गरिने अनुसन्धानमा हाम्रो तर्फबाट, मानवाधिकारको तर्फबाट, युएनएचआरको तर्फबाट र नेपालको कानुनको तर्फबाट हामी उहाँलाई कहिल्यै पनि हस्तक्षेप गरेर यो अनुसन्धान चाहिँ हुनु हुँदैन भन्ने पक्षमा छैनौँ। तर उहाँको आफ्नो शरीरमा भइरहेको रोगको कारणले गर्दाखेरि उहाँ जुन रोगबाट, क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँ चाहिँ त्यसमा औषधि खाइरहनु पर्ने स्थिति छ। उहाँले आफ्नो स्वास्थ्यको लागि चिकित्सकलाई स्ट्यान्ड बाई राख्नुपर्छ, किनभने 24 घन्टै उहाँले चाहिँ कति बेर के हुन सक्छ भनेर डाक्टरको चाहिँ निगरानीमा अथवा उहाँको डाक्टरको त्यसमा चाहिँ बस्नुपर्ने व्यक्तिलाई त्यसरी लगेर प्रहरी हिरासतमा एउटा इलाका प्रहरी कार्यालयमा चाहिँ अरू कैदीबन्दीहरू त्यहाँ चाहिँ ज्यान मार्ने, बलात्कारी, अरू विभिन्न किसिमका अपराधी भएको ठाउँमा चाहिँ उहाँलाई राख्ने प्रयास गरिएको थियो र हिजो बसेर आज चाहिँ उहाँ फेरि पुनः वीर हस्पिटलको कक्षमा उहाँ हुनुहुन्छ।
तर दुर्गा प्रसाई अहिले राजनीतिक रूपमा भ्रष्टाचारको विरोध गर्न र सहकारीबाट आक्रान्त भएर झुन्डिएर मर्न लागेका मानिसहरूको हक अधिकारका निम्ति जब बोल्न थाल्नुभयो त्यहाँ राजनीति भयो होला। यदि उनले न्याय पाएनन् भने म यो व्यवस्था फाल्छु भन्नुभयो होला दुर्गा प्रसाईले। त्यो भन्न पाउनु यो संविधानले अधिकार दिएको छ। यो संविधान लोकतान्त्रिक संविधान हो र यो संविधानले के छ भने संविधान र सरकारको विरोध गर्न पाउने अधिकार नागरिकलाई छ। त्यो संविधानमा व्यवस्था भएको कुरो हो। त्यसकारण म विनम्रतापूर्वक सरकारलाई आग्रह गर्छु, हेर्नुहोस्, सरकार अभिभावक हो। अहिले दुर्गा प्रसाईजीको पनि अभिभावक हो र मेरो पनि अभिभावक हो, तपाईँको पनि अभिभावक हो। त्यसकारण हामीले कोसँग हाम्रा आक्रोशहरू पोख्ने, कोसँग हाम्रा गुनासोहरू राख्ने।
पनि रिपोर्ट लिएँ, डाक्टर वीरेन्द्रहरूसँग पनि मेरो बिहान कुरा भएको थियो। उहाँको एक्ज्याक्ट स्थिति अहिलेको चाहिँ के छ भन्दा डाक्टर वीरेन्द्रले मलाई के भन्नुभयो भने उहाँको ब्लड प्रेसरहरू चाहिँ फ्लक्चुएटहरू भइरहेको छ, नियमित खाना खानु भएन र प्रेसरमा पर्नुभयो, टेन्सनमा पर्नुभयो भने फेरि चेस्ट इन्फेक्सनको पनि धेरै सम्भावना भएको हुनाले उहाँलाई चाहिँ क्रिटिकल्ली गभर्मेन्टले हेरोस्। उपचारको लागि म त भन्छु उहाँलाई बरु फलोअप उपचारको लागि दिल्लीमा लगेर एकचोटि फलोअप गर्ने हो कि बम्बेमा म कहाँ जानुहुन्छ फलोअप गर्न, क्यान्सरको लागि फलोअप गर्नुपर्ने भएको हुनाले त्यसको व्यवस्था मिलेसम्म सरकारले नै एयरलिफ्ट गरेर पठाइदिएको राम्रो, आफ्नो नागरिकलाई माया गर्नु राम्रो हो। कुनै कुरामा चित्त बुझेन, उहाँले गरेका कुराहरूमा चित्त बुझेन भने छलफल गर्नु न बसेर।
उहाँको नाता पनि पर्छ। त्यसकारण म के आग्रह गर्छु भने जीवनको उत्तरार्धमा हुनुहुन्छ, त्यसकारण तपाईँ प्रधानमन्त्री भएको बेलामा दुर्गा प्रसाईजीलाई अन्याय नपरोस्, उहाँले राजनीति गर्न पाउनुपर्छ, उहाँले जनताको आवाज उठाउनु पाउनुपर्छ। त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ, सडकमा जनताले के भनिराखेको छ भने सरकार दुर्गा प्रसाईलाई अन्यायपूर्ण ढङ्गले नथुन, उसलाई न्यायोचित व्यवहार गर, उसलाई स्वास्थ्य उपचार दे भनेर जनताले माग गरिराखेको छ। र अझ जनताले स्पष्ट भाषामा के भनिराखेको छ भने दुर्गा प्रसाईलाई अविलम्ब रिहाई गर भनेर भनिराखेको छ।
तपाईँहरूले किन सेन्ट्रल कमिटीमा ल्याउनुहुन्छ त्यो बुझ्दिनँ, पछि तपाईँहरूको झगडा चाहिँ किन पर्छ त्यो पनि बुझ्दिनँ। नातोमा फेरि हजुरबुवा नाति भन्ने कुरा पनि आइरहेछन्, नातोको कुरा छोडिदिउँ। मानवीय मूल्य र मान्यताका आधारमा उहाँलाई उहाँको हेल्थमा तलमाथि नहोस्, बस्नको लागि राम्रो सुविधा सम्पन्न उहाँले आफै खर्च गर्न सक्ने नै मान्छे हो, त्यस अनुसारको दिनु, उपचार गर्न बाहिर जान चाहनुहुन्छ भने त्यो पनि दिनु र सबै नागरिकहरूलाई इक्वली ट्रिटमेन्ट गर्नु। कैलाश सिरुवाज्यूले चाहिँ एयरलिफ्ट गरेर मेडिसिटीमा जान पाउनुहुन्छ भने र सक्नुहुन्छ दुर्गा प्रसाईले भने उहाँलाई पनि त्यो अवसर दिनु।
यति प्रयास हुँदाहुँदै पनि कहीँ कतै नभेटिसकेपछि केही आफ्नै भिजिलान्ती युट्युबरहरू प्रयोग गराएर यो भन्नुपर्छ आज हामीले उनलाई उक्साएर यो बोल्न लगाएर त्यसपछि त्यसैलाई मुद्दा हाल्न लगाएर फसाउने काम भयो। त्यसैले राष्ट्रवादीहरू हामी सचेत हुन आवश्यक छ जस्तो मलाई लाग्छ। किनभने जुन चेलीको नाम लगाइएको छ, जसबाट मुद्दा परेर आज उहाँ भित्र हुनुहुन्छ, योभन्दा अगाडि जति कोसिस गरे पनि उनलाई जेल हाल्न सकेको थिएन, हिरासतमा लिन सकेको थिएन। यही मुद्दालाई आधार बनाइयो र उहाँ नेपालमा बसेर समातिराख्दाखेरि नाम मेरो जान्छ भनेर आफू अमेरिका उडेपछि पक्राउ पुर्जी आदेश भएको 4 दिनपछि उहाँलाई हिरासतमा लिइएको छ, त्यो पनि पर्खाल चढेर। यो धेरै गम्भीर षड्यन्त्र छ। मैले बिहान आज भर्खर करिब करिब 20 मिनट दुर्गा प्रसाईसँग भेटेर आएको छु। उहाँ विचलित हुनुभएको छैन, भित्रै अनसन बसिराख्नु भएको छ। केही इन्फेक्सनहरू उहाँलाई आएको जस्तो देखिएको थियो।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
के कुन चाहिँ कजमा पकडा पर्नु भएको त्यो चाहिँ मैले देखेको छुइनँ। तर मैले खालि के भन्छु भने उहाँलाई चाहिँ यो फ्यारेन्जाइटिस हुँदै लङ्सको चाहिँ इन्फेक्सन हुने पटक पटक भइरहन्छ, पटक पटक भइरहन्छ, सिरियसली हुन्छ। र उहाँले चाहिँ नियमित खाना खानु पर्यो, नियमित सुत्नु पर्यो, नियमित एक्सर्साइज गर्नु पर्यो, होइन भने उहाँको ज्यान चाहिँ जोखिममा छ। यो कुरा चाहिँ पक्का हो। त्यसकारण उहाँ जहिले पनि जिम गर्ने, आफ्नो हेल्थमा कन्सियस हुने, एउटा प्रेसक्राइब डाइट मात्रै खाने, टाइमली खाने, टाइममा सुत्ने, टाइममा उठ्ने गर्नु भएन भने उहाँको ज्यान जोखिममा छ। यो चाहिँ पक्का कुरो हो, मैले बनावटी कुरो भन्नु नै छैन, यहाँ सत्य कुरो भन्नुपर्छ। त्यसकारण उहाँलाई जहाँ राखिएको छ कमसेकम बस्ने एउटा अलिकति बस्नको लागि, खानाको लागि, यसो भेटघाटको लागि चाहिँ सरकारले राम्रो गरिदिनलाई म विनम्रतापूर्वक अनुरोध गर्छु। मानवीयताको हिसाबले पनि सरकारले त्यो गर्नु जरुरी छ। अर्को कुरो हामीलाई थाहा छ, केही समय अगाडि हाम्रा कान्तिपुर पब्लिकेसनका मालिक जी पनि पकडा पर्नु भएको हो। उहाँलाई चाहिँ टक्क जनकपुरको सुविधा सम्पन्न हस्पिटलमा राखियो। अब त्यहाँ उपचार सम्भव नभएपछि एयरलिफ्ट गरियो, त्यसपछि मेडिसिटीमा ल्याएर राखियो, त्यसपछि भोलिपल्ट टक्रक्क घर जान दिइयो। भनेपछि एउटा नागरिकलाई त्यसो गरिन्छ भने अर्को नागरिकलाई जो चाहिँ साँच्चीकै बिरामी पनि रिपोर्ट लिएँ, डाक्टर वीरेन्द्रहरूसँग पनि मेरो बिहान कुरा भएको थियो। उहाँको एक्ज्याक्ट स्थिति अहिलेको चाहिँ के छ भन्दा डाक्टर वीरेन्द्रले मलाई के भन्नुभयो भने उहाँको ब्लड प्रेसरहरू चाहिँ फ्लक्चुएटहरू भइरहेको छ, नियमित खाना खानु भएन र प्रेसरमा पर्नुभयो, टेन्सनमा पर्नुभयो भने फेरि चेस्ट इन्फेक्सनको पनि धेरै सम्भावना भएको हुनाले उहाँलाई चाहिँ क्रिटिकल्ली गभर्मेन्टले हेरोस्। उपचारको लागि म त भन्छु उहाँलाई बरु फलोअप उपचारको लागि दिल्लीमा लगेर एकचोटि फलोअप गर्ने हो कि बम्बेमा म कहाँ जानुहुन्छ फलोअप गर्न, क्यान्सरको लागि फलोअप गर्नुपर्ने भएको हुनाले त्यसको व्यवस्था मिलेसम्म सरकारले नै एयरलिफ्ट गरेर पठाइदिएको राम्रो, आफ्नो नागरिकलाई माया गर्नु राम्रो हो। कुनै कुरामा चित्त बुझेन, उहाँले गरेका कुराहरूमा चित्त बुझेन भने छलफल गर्नु न बसेर।
अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म बिन्ती गर्नै चाहन्छु, गृहमन्त्रीको लेभलबाट नहुने भएको हुनाले, हाम्रो आइजिपी साहबको लेभलबाट पनि नहुने भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष नै कुरो पुगोस्। किनभने एउटै स्कुलमा पढेको म हो, त्यसकारण पनि मलाई भन्न अलिक मजै लाग्छ, सजिलो पनि लाग्छ। त्यसकारण तपाईँले नै सेन्ट्रल कमिटीमा ल्याएको हो दुर्गा प्रसाईलाई। सेन्ट्रल कमिटीमा तपाईँले मलाई पुग्न दिनु भएन, जबकि मैले मेरो जीवन जोखिममा राखेर खटेको थिएँ, झोला बोकेको थिएँ, पार्टीलाई मैले हेडक्वार्टर बनाएको थिएँ। मलाई चाहिँ तपाईँहरूले सेन्ट्रल कमिटीमा पुग्न दिनु भएन। तपाईँले सेन्ट्रल कमिटीमा दुर्गा प्रसाईलाई ल्याएको हो नि, तपाईँहरूले किन सेन्ट्रल कमिटीमा ल्याउनुहुन्छ त्यो बुझ्दिनँ। पछि तपाईँहरूको झगडा चाहिँ किन पर्छ त्यो पनि बुझ्दिनँ। नातोमा फेरि हजुरबुवा नाति भन्ने कुरा पनि आइरहेछन्, नातोको कुरा छोडिदिउँ। मानवीय मूल्य र मान्यताका आधारमा उहाँलाई उहाँको हेल्थमा तलमाथि नहोस्, बस्नको लागि राम्रो सुविधा सम्पन्न उहाँले आफै खर्च गर्न सक्ने नै मान्छे हो, त्यस अनुसारको दिनु। उपचार गर्न बाहिर जान चाहनुहुन्छ भने त्यो पनि दिनु र सबै नागरिकहरूलाई इक्वली ट्रिटमेन्ट गर्नु। कैलाश सिरुवाज्यूले चाहिँ एयरलिफ्ट गरेर मेडिसिटीमा जान पाउनुहुन्छ भने र सक्नुहुन्छ दुर्गा प्रसाईले भने उहाँलाई पनि त्यो अवसर दिनु। बाँकी कुरा जे जे गर्नुपर्ने हो, कानुन हामी मान्छौँ, कानुन मिचौँ भन्ने कुरा छैन। कसैलाई कसैमाथि पनि अन्याय नहोस्, हामी अन्यायका विरोधी हौँ, हामी भ्रष्टाचारका विरोधी चाहिँ हौँ। बाचिन्जेल भ्रष्टाचारको विरोध चाहिँ गरिन्छ र भुइँ मान्छेका कुरा उठाइन्छ, दुःख पाउने मान्छेका कुराहरू उठाइन्छ। जसले नेपाली दुखीहरूका आँसु पुस्छ उसलाई भगवान जस्तै नमन गरिन्छ। नेपाल आमाको जय होस्।
अभियन्ता दुर्गा प्रसाईज्यूको गिरफ्तारीको बारेमा मानवाधिकारको तर्फबाट बोल्ने मलाई मौका दिनुभएकोमा पत्रकार मित्रहरू, उपस्थित सज्जनवृन्द सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै क्रममा के छ भन्दाखेरि प्रजातान्त्रिक मुलुकहरूमा मानव अधिकारको रक्षाको लागि भनेर त्यस मुलुकमा भएको संविधानले प्रदत्त अधिकारहरू नागरिकहरूले मानव अधिकारको उपयोग गर्न पाउने भनेर त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि उल्लेख भएको छ। त्यही अन्तर्गत नेपाल पनि संयुक्त राष्ट्रसङ्घको एक सदस्य राष्ट्र भएको नाताले नेपालमा पनि मानव अधिकारको रक्षाको लागि भनेर यहाँ विभिन्न किसिमको कार्यहरू भइरहन्छन् मानव अधिकारको हक हितको लागि, र त्यसको लागि राज्यको तर्फबाट राष्ट्रिय मानव अधिकार आयोगको पनि गठन र स्थापना भएको छ। त्यही क्रममा उहाँ एउटा व्यक्तिले जनताको हितमा नेपाली जनताको जुन दुःख पीडाको बारेमा पूर्व वक्ताले डाक्टर साहबले भनेर जानुभयो, उहाँलाई यसरी जुन किसिमबाट आज राज्यको तर्फबाट जनताले बोल्न पाउने स्वतन्त्रतामाथि नै घात हुने गरी जुन किसिमको उहाँलाई गिरफ्तारी गरिएको छ, त्यो चाहिँ एउटा मानव अधिकारको तर्फबाट यो निन्दनीय कुरा हो भनेर म जानकारी गराउन चाहन्छु। यसमा राज्यको तर्फबाट व्यक्तिगत प्रतिशोधको भावनाबाट उत्प्रेरित भएर राज्य भनेको जनताको हितमा, राष्ट्रको हितमा काम गर्नुपर्ने भएको सिस्टम हो। डेमोक्रेटिक सिस्टममा चाहिँ राज्यले जनता र देशको हितमा बोल्नुपर्ने र जनताको हितमा काम गर्नुपर्ने, जनतालाई मानव अधिकारको उचित व्यवस्था अथवा जनताले उपयोग गर्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्ने, संविधानले प्रदत्त अधिकारलाई पनि वञ्चित हुने गरी जुन किसिमको अहिले उहाँलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेर हिरासतमा समेत राख्ने काम गरिएको छ। उहाँ एउटा क्यान्सर पीडित व्यक्ति हो र उहाँको चाहिँ मुखमा भएको जिब्रो चाहिँ 10 पटक टुक्रा गरेर त्यसलाई फालेर त्यहाँबाट आवश्यक ऊ मात्रै राखेर त्यसको अपरेसनबाट उहाँ अहिले जीवित भएको व्यक्ति, क्यान्सर पीडित, त्यसमाथि पनि प्रेसरको, त्यस्तो व्यक्तिलाई चाहिँ यसरी हिरासतमा, प्रहरी हिरासतमा राखेर बयान लिने काममा ठिक छ, उहाँले गलत गरेको छ, उहाँले कसैप्रति चाहिँ केही कुरा त्यस्तो कानुन विपरीत कार्य गरेको छ भने साइबर होइन, सिआइबी होइन, राष्ट्रको जुनसुकै निकायले पनि उहाँमाथि कोही व्यक्तिमाथि पनि कारवाही हुनुपर्छ। त्यसमा हामीले मानवाधिकार कर्मीको हिसाबबाट राज्यले गर्ने कानुनको दायराभित्र रहेर गर्ने काममा हामी कुनै हस्तक्षेप गर्न चाहँदैनौँ र गर्नु पनि हुँदैन। तर राज्यले पनि एउटा नागरिकको हक अधिकार हितको लागि भनेर उहाँको स्वास्थ्य मान्छेको सबभन्दा ठुलो चिज हो र राष्ट्रले त्यस्तो पूर्वाग्रही कुनै किसिमको कुरा नराखिकन त्यसरी व्यक्तिगत रिसिभीको हिसाबले मान्छेले काम गरे जस्तो कार्य नगरिकन मानवाधिकारको रक्षा गर्ने काममा राज्य अगाडि रहनुपर्छ र राज्यको जिम्मेवारी नै मानव जनताको मानवाधिकारको हक हित र अन्तर्राष्ट्रिय जगतले पनि यो केस अहिले जुन किसिमबाट उहाँलाई गिरफ्तारी र अहिले कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ, पहिले एउटा कुराको लागि भनेर मुद्दा उहाँलाई दर्ता गरेर पक्राउ पुर्जी जारी गरियो, त्यसपछि उहाँलाई नियन्त्रणमा लियो, प्रहरी नियन्त्रणमा, त्यसपछि लगेर फेरि अरू दुईटा थप मुद्दा पनि गराएको भन्ने कुरा जानकारीमा आएको छ। कुनै व्यक्तिको बारेमा कसैले विरोध गर्नै नपाउने, कुनै राज्य सत्तामा भएको व्यक्तिको बारेमा विरोध गर्दाखेरि नै उहाँ दोषी ठहरिने र उहाँलाई चाहिँ कारावास सजाय गर्नुपर्ने व्यक्ति कानुन नेपालमा छ भनेदेखि त्यसो भए त यो स्वतन्त्रताको कुन अर्थ हुन्छ? कुन चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारले चाहिँ भन्न सक्छ कि होइन कसै सरकारमा हुने कुनै व्यक्तिको बारेमा एक शब्द जनताले बोल्न पाउँदैन भनेर? आज यो गणतन्त्र स्थापना भएको आज त्यस सातौँ वर्षमा पनि दशौँ वर्ष भइसक्यो, तर त्यसलाई पूर्ण रूपमा पालना हुन सकिरहेको छैन गणतन्त्रको। किन भन्दा आज पनि देशमा जनताले जुन किसिमको मानवाधिकारको उपयोग गर्न पाउनुपर्ने हो त्यसमा 30% पनि जनताले मानवाधिकारको उपयोग गर्न नपाएको कुरा सर्वविदितै छ। आज देशको प्रधानमन्त्री अमेरिकाको भिजिट गर्दाखेरि अमेरिकामा बस्ने नेपालीहरूले चाहिँ उहाँलाई कालो झन्डा र विरोध गर्नुपर्ने स्थिति आउनु भनेको हाम्रो लागि लाज लाग्ने कुरा हो। नेपाली जनताले चाहिँ यसलाई चाहिँ लाजमर्दो कुराको रूपमा लिन खोजिरहेका छ। किन भन्दा देशको प्रधानमन्त्री एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा गएको बेलामा पनि उहाँलाई चाहिँ त्यहाँ त्यस्तो विकसित मुलुक अमेरिका जस्तो देशमा चाहिँ उहाँलाई कालो झन्डा र विरोध हुनु भनेको त्यो सम्मानजनक कुरा होइन, त्यो अपमानजनक कुरा हो। त्यसले गर्दाखेरि यस्तो कुरा हुन दिने राज्य व्यवस्थामा हुने जिम्मेवार व्यक्तिहरूले त्यो कुरामा चाहिँ सचेत हुनुपर्छ र जनतालाई दिने मानवाधिकार रक्षाको लागि भनेर त्यसमा सदा सर्वदा तयार हुनुपर्छ, जनताको हितमा हुनुपर्छ। सरकार भनेको कहिले पनि जनताको विरुद्धमा हुँदैन र यसमा कानुनी प्रक्रियाबाट उहाँलाई गरिने अनुसन्धानमा हाम्रो तर्फबाट, मानवाधिकारको तर्फबाट, युएनएचआरको तर्फबाट र नेपालको कानुनको तर्फबाट हामी उहाँलाई कहिले पनि हस्तक्षेप गरेर यो अनुसन्धान चाहिँ हुनु हुँदैन भन्ने पक्षमा छैनौँ। तर उहाँको आफ्नो शरीरमा भइरहेको रोगको कारणले गर्दाखेरि उहाँ जुन रोगबाट क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँ चाहिँ त्यसमा औषधि खाइरहनु पर्ने स्थिति छ। उहाँले आफ्नो स्वास्थ्यको लागि चिकित्सकलाई स्ट्यान्ड बाई राख्नुपर्छ, किनभने 24 घन्टै उहाँले चाहिँ कतिबेर के हुन सक्छ भनेर डाक्टरको चाहिँ निगरानीमा अथवा उहाँको डाक्टरको त्यसमा चाहिँ बस्नुपर्ने व्यक्तिलाई त्यसरी लगेर प्रहरी हिरासतमा एउटा इलाका प्रहरी कार्यालयमा चाहिँ अरू कैदीबन्दीहरू त्यहाँ चाहिँ ज्यान मार्ने बलात्कारी अरू विभिन्न किसिमको अपराधी भएको ठाउँमा चाहिँ उहाँलाई राख्ने प्रयास गरिएको थियो र हिजो बसेर आज चाहिँ उहाँ फेरि पुनः वीर हस्पिटलको कक्षमा उहाँ हुनुहुन्छ। त्यहाँ चाहिँ 24 घन्टै डाक्टर, सिस्टर, नर्सहरूको चाहिँ उसमा बस्नुहुन्छ, अनुगमन अथवा उहाँहरूले हेर्ने उसमा। अनि त्यसले गर्दाखेरि यो के छ भने राज्य भनेको त्यस्तो हो जसले चाहिँ जनताको मानवाधिकारको रक्षाको लागि यो कुरामा म एउटै कुरा के प्रष्ट रूपमा जानकारी गराउन चाहन्छु भने म दुर्गा प्रसाईजीको सपोर्टमा बोलिराखेको होइन, उहाँ यो देशको नागरिक हो। यहाँ पूर्व राजा ज्ञानेन्द्र पनि यही देशको नागरिक, दुर्गा प्रसाईजी पनि हो। यहाँ सडकमा हिँड्ने आम गरिब जनता पनि नेपालको नागरिक र उहाँहरूलाई पनि मानवाधिकारको प्रयोग गर्न पाउनुपर्छ। मानवाधिकार भनेर सबैलाई बराबरी हुनुपर्छ। र अघि पूर्ववक्ता डाक्टर साहबले भन्नुभयो एकजना व्यापारीलाई चाहिँ ल्याएर बयान लिन पनि उहाँले गरेको क्राइम गरेको ठाउँमा दुर्गा प्रसाईजीले त्यो क्राइम गरेको होइन, उहाँले कुनै मर्डर गरेको छैन, कुनै ज्यान मारेको छैन कसैको, उहाँले कसैको छोरीबेटीलाई बलात्कार गरेको छैन, उहाँले कुनै त्यस्तो रेप गरेको घटना होइन, उहाँले कुनै भ्रष्टाचार गरेको छैन, उहाँले कुनै लागु पदार्थको चाहिँ व्यापार गरेर उहाँ चाहिँ त्यस्तो उसमा अभियोगमा उहाँ पक्राउ गरिएको होइन। उहाँले एउटा कुरामा भनौँ भनेको भरमा त्यो पनि प्रमाणित नभइकन हाम्रो देशमा एउटै कुराको कमी भइरहेछ। यहाँ यस्तो त संसारमा नेपाल मात्रै हो जुन देशमा एउटै व्यक्ति 7-7 चोटि प्रधानमन्त्री हुन्छ। अमेरिका जस्तो, भारत जस्तो विकसित मुलुकमा अमेरिकामा त त्यहाँ राष्ट्रपति दुईचोटि भन्दा चुनाव लड्न पाउँदैन। अब यहाँ त 7 चोटि होइन 11 चोटि पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ। यहाँ त राष्ट्र प्रधानमन्त्री हुनको लागि निवेदन दिएर उहाँ चुनाव उहाँ भोटिङ हुँदाखेरि 11 पटकसम्म हुने अहिले राष्ट्रपति हामीसँग जीवित हुनुहुन्छ, रामचन्द्र पौडेलजी, सम्माननीय हजुर 17 पल्ट भनेपछि अब यो देश हामी कहाँ छौँ भनेर, किनभने यो देशमा राष्ट्रपति हुने, प्रधानमन्त्री हुने लायकको व्यक्तिहरू अरू छैनन्।
17पल्ट हजुर, 17पल्ट, 17पल्ट।
त्यही भएर मैले चाहिँ हाम्रो जस्तो गरिब मुलुकमा जहाँ बिहारको 3वटा जिल्ला जति पनि नेपाल छैन, बिहारमा मात्रै 17 करोड पपुलेसन छ, दिल्ली भारतको राजधानी दिल्लीमा 9 करोड पपुलेसन छ, कलकत्तामा 13 करोड पपुलेसन छ, यहाँ 2-3 करोड पपुलेसन, जहिले पनि 5 वर्ष अगाडि पनि 3 करोड 15 लाख भन्ने, अहिले 5 वर्षपछि 7 वर्षपछि पनि नेपाली जनसङ्ख्या 3 करोड भनेर आइराखेको हुन्छ। यो पनि कुन चाहिँ जनगणना हो नेपालको। तर त्यसै क्रममा म के भन्छु भने मैले कुनै व्यक्तिको पक्षमा भएर बोल्न खोजिरहेको छैन। यो चाहिँ पत्रकार सम्मेलनमा मलाई पनि बोल्ने मौका दिएर भन्नु भनेर बोल्नु भन्दाखेरि मैले चाहिँ यो मुद्दालाई लिएर यो अन्तर्राष्ट्रिय अदालतमा पनि यो मुद्दा पुग्न सक्छ। यहाँ चाहिँ राज्य सचेत भएर नेपालको संविधान, नेपालको कानुन बमोजिम नागरिकलाई एक नासको व्यवहार हुनु पर्यो। सबैलाई, कसैलाई काखा कसैलाई पाखा गरेर त्यसरी गरिने बाख्राको खोर अथवा जनावरलाई घरमा पालेको पाल्तु जनावर जस्तो व्यवहार कसैलाई पनि गर्न पाइन्न। त्यो मानव अधिकार विरुद्धको कुरा हो। त्यसले गर्दाखेरि यसमा यो देशमा हामीले नागरिक भएर बाँच्न पाउने अधिकार छ कि छैन? नागरिकले यहाँ कस्तो छ भन्दा मैले पहिले पनि कतिवटा मिडियामा इन्टरभ्यूमा भनेको छु, यो देशमा एउटै काम संविधान पार्लियामेन्टबाट हुनुपर्छ। त्यो के हो भने क्षतिपूर्ति कानुन। यहाँ चाहिँ कस्तो छ भने महिलाले किटानी उजुरी दियो भने यो देशको प्रधान न्यायाधीश पनि हिरासतमा जानुपर्नेछ। मसँग चाहिँ सेक्सुअल हेरेसमेन्ट गर भनेर मलाई बलात्कारको प्रयास गरियो, मलाई चाहिँ त्यस्तो गर भनौँ भने प्रहरीले पक्राउ गरेर उहाँलाई कानुनी कारबाही गर्छ। तर यहाँ डिएनए टेस्ट हुँदैन कुनै पनि मेडिकलमा। वर्ल्ड वाइज के छ भने कसैले बलात्कार गरेको छ भनौँ भने अनि उसलाई चाहिँ मेडिकल रिपोर्ट चाहिन्छ, त्यहाँ चाहिँ उसको चाहिँ डिएनए टेस्ट हुन्छ। डिएनए टेस्ट हुँदाखेरि उसले चाहिँ बलात्कार गरेको हो कि होइन भन्ने कुरा प्रमाणित नभइकन उसलाई जेल सजाय हुँदैन। यहाँ त एउटा छोरी मान्छेले उजुरी दिने बित्तिकै, लिखित जाहेरी गर्ने बित्तिकै उसको कुनै कुनै प्रमाणको छैन, तर उसले किटानी जाहेरी दिएको भरमा चाहिँ उसलाई चाहिँ कारावासको सजाय भोग्नुपर्ने बाध्यता छ। आज पनि देशमा जबरजस्ती करणीको मुद्दामा 5793 जना कैदीबन्दीहरू जेलमा हुनुहुन्छ, जो पूर्वपक्षमा मात्रै हुनुहुन्छ। यो हाम्रो देश यति गौरवशाली देश छ जहाँ पूर्वपक्षमा मात्रै मान्छे 7 वर्षसम्म बसेको हुन्छ, मुद्दाको कुनै किनारा फैसला भएको हुँदैन, तर उसलाई पूर्वपक्षमा भन्दै 7 वर्षसम्म जेलमा राखिन्छ। यो पनि हाम्रो नौलो र गौरव गर्नुपर्ने देशको कानुन भएको देश हो नेपाल। त्यसो भएर यो मानवाधिकारको हिसाबमा हामी कहाँ जुन नागरिकहरूले मानवाधिकारको उपयोग गर्न पाउनुपर्ने अधिकार छ, संविधानमा उल्लेख छ, त्यसको हामीले 10% पनि मानवाधिकारको उपयोग गर्न पाइरहेका छैनौँ। त्यसैले हामी धेरै भाग्यशाली पनि छौँ र हाम्रो सरकारहरू जोसुकै जसको सरकार भए पनि जति बेला जो नयाँ सरकार आउनुहुन्छ, यहाँ त अब 6 महिना 15 दिन 1 वर्ष पनि नटेकिकन कर्मचारीको सरुवा भए जस्तै सरकार परिवर्तन भइरहन्छ, यहाँ कुनै ऊ छैन। त्यसले गर्दाखेरि यस्तो किसिमको हुनु चाहिँ राम्रो कुरा होइन, कसैको लागि पनि होइन। विदेशीले विदेशी कूटनैतिक नियोगहरूले हेर्दा पनि के देखिन्छ भने हाम्रो जस्तो अस्थिर राजनीतिक भएको देशमा र यहाँ गरेको क्रियाकलापहरू चाहिँ विश्व सामु जाँदाखेरि यसमा हामीले शिर ठाडो होइन, हामीले शिर निहुर्याएर हिँड्नुपर्ने बस्नुपर्ने स्थिति भइरहेछ। र यहाँ अझ महत्त्वपूर्ण कुरा के छ भने राज्यले जुन किसिमको काम गरिराख्नुपर्ने हो, आज मुलुकमा यो अब दसैँ तिहार नेपालीहरूको महान चाड प्रवेश भइसकेको छ देशभरिमा। अनि यस्तो स्थितिमा राज्यको भएका पार्लियामेन्टका मेम्बरहरूलाई, सरकारलाई थाहा छैन यो हाम्रो दसैँ तिहारमा चाहिँ हामीलाई चिनी चाहिन्छ, तिहारमा चिनीको आवश्यकता पर्छ भनेर। तर अहिलेसम्म पनि नेपालले चिनी पुग्ने गरी यहाँ नेपालमा राखेको छैन। किन भन्दा पोहोर सालको दसैँ तिहारमा पनि इन्डियामा 40 रुपियाँ आइसीमा पाउने भनेको 65, 65, 67 रुपियाँ पर्छ पर केजी। तर नेपालमा 150 किलोमा पनि चिनी नपाएर 200 सम्ममा पनि ब्ल्याकमा किन्नुपर्ने र त्यति बेर पनि सरकारले चाहिँ G2Gबाट चिनी ल्याउन नसकेर कमिसनको कारणले गर्दाखेरि जनताले चाहिँ चिनीको अभाव भोग्नु पर्यो। यो देशमा यो पार्लियामेन्टमा हुने सरकारमा हुने व्यक्तिहरू नेपाली किसानको छोराछोरी होइन, उहाँहरू बेलायतको बर्गिङ्गम प्यालेसमा जन्मिएको हो कि अनि उता अमेरिकाको व्हाइट हाउसको उसमा हुर्किएको हो। उहाँहरूलाई किसानलाई असार साउन खेती गरेको बेलामा चाहिँ मल आवश्यक पर्छ भन्ने कुरा जानकारी छैन। उहाँहरू कमिसनको खेलको लागि भनेर भदौ असोजको दिनमा पनि आज पनि मलको खाँचो देशमा भइरहेछ। यहाँ चाहिने मल पनि G2Gबाट ल्याउन नसक्ने अनि इन्डियाबाट गएर मागेर ल्याउँदाखेरि राजनीतिक अरू कुरा सिक्न भारतसँग सिक्न सक्ने अनि मल चिनी आवश्यक खाद्य पदार्थहरू ल्याउन आवश्यक मल बिउ ल्याउन चाहिँ त्यहाँ गएर G2Gबाट उहाँहरू गरेर ल्याउन सक्नुहुन्न। त्यो चाहिँ सबै एजेन्ट मार्फत कमिसनको खेलमा उहाँहरूले चाहिँ जनतालाई रुवाउने काम गरिरहेछ। आज त्यसो भएर यो देशमा हरेक कुराहरू चाहिँ नागरिकहरूले यति दुःख कष्ट भोग्नु परेछ। नेपाली जनताहरूले ऋणको मारमा मान्छेहरूको बिजोग छ। आज त्यही अभियानलाई लिएर चाहिँ दुर्गा प्रसाईजीले भुइँ मान्छेहरूको लागि, गरिब जनताहरूको लागि ब्याङ्क, वित्तीय संस्था, यो उसले के अरे लघुवित्त अनि सहकारीको कारणले गर्दाखेरि मान्छेहरूको उठीबास, यहाँ मिडियामा धेरै पटक यो कुरा आएको छ। महिलाहरूले लिएको ऋणहरू तिर्न नसक्दाखेरि उनीहरूले चाहिँ बलात्कारको शिकार हुनु परेको कुराहरू मिडियामा सार्वजनिक भएको छ। त्यति हुँदा पनि हामीले यो कुरालाई राज्यले केही कुरा गरिरहेको छैन। किन भन्दाखेरि एउटा म ज्वलन्त उदाहरण भन्न चाहन्छु, विश्वको कुनै देश छैन त जहाँ चाहिँ कमर्सियल ब्याङ्कहरू बाहेक अरू संस्थाहरूले चाहिँ अब अहिले आएर नेपालको कानुनले यहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि ब्याङ्कमा हजुर हामी कसैले पनि ब्याङ्कमा पैसा जम्मा गर्न जानु पर्यो भने 10 लाखभन्दा माथि जानलाई चाहिँ आय स्रोत पेस गर्नुपर्छ, त्यो पैसा कहाँबाट आयो भन्नुपर्छ। तर सहकारीमा जम्मा गर्न अरबौँ करोडौँ करोड पैसा जम्मा गर्न डाइरेक्ट पाइन्छ। अब ब्याङ्कहरूले चाहिँ कमर्सियल ब्याङ्कहरूले 9देखि 13-11% ब्याज लिन पाउने व्यवस्था छ र सहकारीले चाहिँ 18देखि 30% सम्म ब्याज लिएर जनतालाई उठीबास गरेको छ। आज देशमा 7 लाख किसान व्यक्तिहरू चाहिँ यो ऋणबाट मान्छेहरू प्रभावित भएका छन् र काठमाडौँको 80% घरहरू चाहिँ ब्याङ्कको लोनमा छ र यो लिलामी दिनमा 10,000 भन्दा बढी जनताको चाहिँ ब्याङ्कबाट घर लिलाम भनेको नोटिस निस्किन्छ। अब भन्नुहोस् हामी कति आर्थिक उसमा रछौँ। आज देशमा चाहिँ 10% यो के अरे यो आज देशमा यो रेमिटेन्स नआउने हो भने आज नेपाल श्रीलङ्काभन्दा तल गइसक्थ्यो। तर त्यो कुरालाई राज्यमा हुने व्यक्तिहरूले चाहिँ त्यो जिम्मेवार सरकारहरूले त्यो बारेमा ध्यान दिएको छैन। आफै सत्तामा आउनलाई लुछाचुँडी गरेर को कताल कसलाई पछार्ने भनेर त्यो पहलमानको कुस्ती जस्तो गर्ने र भारतको पिसी सरकार जादुगर जस्तो उहाँहरू जादु देखाएर बस्ने, अनि यो चाहिँ जनताको लाई च्यालेन्ज गरेको यो राम्रो कुरा होइन। र जनताको मानवाधिकार रक्षाको लागि अनि दुर्गा प्रसाईजीको जीवन रक्षाको लागि र उहाँलाई कानुनको उसमा कानुनी कारबाही गर्दाखेरि उहाँलाई उहाँको जीवनलाई असर नपर्ने गरी, स्वास्थ्यको उहाँको जीवनमा कुनै किसिमको दुर्घटना नहुने गरी त्यो मानवाधिकारको हक हितको आधारमा उहाँलाई चाहिँ कारबाही होस् र उहाँले चाहिँ आफ्नो हक बोल्न पाउने हक अधिकार नेपाली जनताले स्वतन्त्र रूपमा पत्रकारहरूले आफ्नो कुराहरू मिडिया मार्फत राख्न पाउने, मिडियाले उ गर्न पाउने, इलेक्ट्रिक च्यानलहरूले, पेपर मिडियाहरूले, अनलाइन पत्रकार साथीहरूले अनि विभिन्न सेक्टरबाट काम गर्ने सबै पत्रकार साथीहरूलाई धन्यवाद दिँदै उहाँ तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ यसमा नेपाली जनताको अन्तर्राष्ट्रिय जगतले UNHRले जुन किसिमले हामीले काम गरिरहेछौँ त्यस्तै मानवाधिकारको रक्षाको लागि भूमिकामा तपाईँहरूको पनि अग्रणी भूमिका रहन्छ भन्दै म चाहिँ दुर्गा प्रसाईजीको अब जुन कुरामा उहाँलाई अहिले कानुनी कटघरामा ल्याइएको छ त्यसमा न्यायोचित काम होस् र उहाँलाई चाँडोभन्दा चाँडो त्यसबाट निर्णय आएर उहाँले गल्ती छैन, उहाँको निर्दोष हुनुहुन्छ भने उहाँको चाँडो रिहाईको पनि कामना गर्छु र गर्नुपर्छ र उहाँ दोषी भए उहाँलाई कानुन बमोजिम कारबाही गर्नुपर्छ, त्यसमा मेरो दुई मत छैन भन्दै म बिदा हुन्छु।
मेरा मित्र मानवाधिकारवादी नेता योद्धा तुलसी थापाज्यू, समाजसेवी पदम पाण्डेज्यू र उपस्थित सङ्कटका बेला राज्यलाई पहरेदारी गर्ने दिशामा अगाडि बढिराखेका तपाईँ आपतकालका राष्ट्रिय मिडियाहरूलाई म रञ्जनराज खनाल राष्ट्रवादी अभिवादन व्यक्त गर्दछु। हामी सामाजिक अभियन्ता पनि हौँ। हामी लोकतन्त्रको मूल्य, मान्यता र मर्ममा देश चल्नुपर्छ भन्छौँ। हेर्नुहोस्, लोकतन्त्र भनेको संवैधानिक सर्वोच्चता, संसदको सर्वोच्चता र अदालतको सर्वोच्चता, र यी तिनटै सर्वोच्च हुँदाहुँदै पनि लोकतन्त्रमा सबैभन्दा सर्वोच्च हुन्छ नागरिक।
हामी नागरिकका अधिकारको रक्षाका लागि हामीले सदैव बोल्नुपर्छ, सदैव पहल गर्नुपर्छ। म अहिलेका प्रधानमन्त्री केपी ओलीजीलाई म बडा सम्मान गर्न चाहन्छु। 62-63 को आन्दोलन ताका हामी र उहाँसँगै एउटै आन्दोलनमा हिँडेका थियौँ र महाराज ज्ञानेन्द्रबाट टेक ओभर हुँदा पनि त्यो आन्दोलनमा पनि हामी सँगै हिँडेका थियौँ। त्यो काम गलत हो भनेर हामीले विरोध गरेका थियौँ। त्यसकारण हामी के चाहन्छौँ भने त्यो राष्ट्रवादी नेता अहिले प्रधानमन्त्री भइराखेको बेलामा सरकारबाट गलत काम हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो र त्यही मान्यता लोकतन्त्रमा सबै नागरिकहरूले राख्छन्। दुर्गा प्रसाई मैले भनिसकेँ, दुर्गा प्रसाई अहिले साँच्चै भन्नुपर्दा प्रतिपक्षी दलको नेता हो। दुर्गा प्रसाई एउटा अहिंसात्मक आन्दोलनको नेता हो र उसलाई मैले साँच्चै एकदम आदर गरेर भन्नै पर्छ, अहिले नेपालमा एउटा नयाँ महात्मा गान्धीको जन्म भएको छ भनेर मैले बेला बेलामा बोल्ने गरेको छु। दुर्गा प्रसाई एउटा विद्रोही नेता हो, लामो समय राजनीति गरेको व्यक्तित्व होइन। त्यसकारण उनका भाषाहरू पनि विद्रोहपूर्ण हुन सक्छन्, भाषाहरू कहिलेकाहीँ गलत हुन सक्छन्, कहिलेकाहीँ तलमाथि हुन सक्छन्, तर उनले के का लागि बोलिराखेका छन् भन्दा भुइँ मान्छेको आवाज बनेर बोलिराखेका छन्। आज बाक्सामा रहेका लासहरू कतारबाट, मलेसियाबाट ल्याउने काम गरिराखेको दुर्गा प्रसाई तिनका भगवान हुन्। आज सिट मनी तिरेर लिएर आउने दुर्गा प्रसाई, जसको मैले भनिहालेँ, जसको प्रशंसा गरेर यहाँ राष्ट्रिय मिडियाहरूले एउटा चाहिँ नि टिभी सिरियल बनाउनु पर्ने थियो, त्यो सिरियल बनिराखेको छैन। तर दुर्गा प्रसाई अहिले राजनीतिक रूपमा भ्रष्टाचारको विरोध गर्न र सहकारीबाट अक्रान्त भएर झुन्डिएर मर्न लागेका मानिसहरूको हक अधिकारका निम्ति जब बोल्न थाल्नुभयो, त्यहाँ राजनीति भयो होला। यदि उनले न्याय पाएनन् भने म यो व्यवस्था फाल्छु भन्नुभयो होला दुर्गा प्रसाईले। त्यो भन्न पाउनु यो संविधानले अधिकार दिएको छ। यो संविधान लोकतान्त्रिक संविधान हो र यो संविधानले के छ भने संविधान र सरकारको विरोध गर्न पाउने अधिकार नागरिकलाई छ। त्यो संविधानमा व्यवस्था भएको कुरो हो। त्यसकारण म विनम्रतापूर्वक सरकारलाई आग्रह गर्छु, हेर्नुहोस्, सरकार अभिभावक हो, अहिले दुर्गा प्रसाईजीको पनि अभिभावक हो र मेरो पनि अभिभावक हो, तपाईँको पनि अभिभावक हो। त्यसकारण हामीले कोसँग हाम्रा आक्रोशहरू पोख्ने, कोसँग हाम्रा गुनासोहरू राख्ने, कोसँग हामीले हाम्रा मागहरू राख्ने भन्दा सरकारसँगै माग राख्ने हो। त्यसकारण सरकारमा रहेका मन्त्रीहरू, सरकारमा रहेका प्रधानमन्त्रीहरू व्यक्ति होइन, संस्था हो। त्यसकारण मैले भन्ने गरेको छु, गगन थापा भर्सेस रवि लामिछाने होइन, केपी ओली भर्सेस दुर्गा प्रसाई होइन। त्यसकारण दुर्गा प्रसाई के छ भने आम जनताको आवाज हो। दुर्गा प्रसाई अहिले संसदमा कमजोर प्रतिपक्षी रहेको बेलामा सडकको एउटा प्रतिपक्षी दलको नेता हो। त्यसकारण दुर्गा प्रसाईलाई ससम्मानपूर्वक, एउटा नागरिकलाई त हामीले ससम्मानपूर्वक व्यवहार गर भनेर भनिराखेका छौँ भने लाखौँ जनताको आवाज उठाइराखेको दुर्गा प्रसाई, सडकको नेतृत्व गरिराखेको दुर्गा प्रसाईलाई सरकारले ससम्मान बोलाएर वार्तामा बोलाउनु पर्छ भनेर म आज तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र उहाँलाई अहिले कटघरामा राखिराख्दाखेरि उहाँका अपराधहरू होलान् रे, प्रमाण पुग्छ भने उहाँलाई पनि सजाय हुनुपर्छ, रवि लामिछानेलाई पनि सजाय हुनुपर्छ भनेर हामीले बोलिराखेका छौँ। तर कान्तिपुर मिडिया हेर्नुहोस्, अत्यन्तै लोकप्रिय मिडिया हो। त्यसका अध्यक्ष कैलाश सिरोहियालाई थुन्दाखेरि उहाँले वक्तव्य जारी गर्नुभएको थियो, यो मलाई सरकारले प्रतिशोधपूर्ण ढङ्गले मलाई चाहिँ थिचोमिचो गर्ने काम गर्यो, सरकारको प्रतिशोध हो भनेर उहाँले भनिराख्नु भएको थियो। तर दुर्गा प्रसाईजीले अहिले प्रतिशोध हो पनि भन्नुभएको छैन। लाखौँ जनताले अहिले प्रतिशोध साध्ने नाममा, हाम्रो आन्दोलनलाई निस्तेज पार्ने नाममा सरकारले दमन गर्यो, धरपकड गर्यो। अब हामी झापाबाट, धनगढीबाट, मेचीबाट, महाकालीबाट अब हामी दुर्गा प्रसाईको रिहाईको लागि सडकमा आएर सुत्न तयार छौँ भनेर लाखौँ जनताले बोलिराखेको छ। र जसलाई सिडमनी दिएर, जसको लासहरू अहिले दुर्गा प्रसाईले अस्ति पनि पशुपतिमा गएर 10-12वटा लास जलाउने काम उहाँले गरिराख्नु भएको थियो, त्यस्तो किसिमको अभिभावक दुर्गा प्रसाई, सडकको नेता दुर्गा प्रसाईलाई सरकारले अहिले पनि प्रधानमन्त्री भनेको यो देशको नेता हो, प्रधानमन्त्रीले सडकको नेतालाई सम्मान गरोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। त्यो सम्मान गर्दा प्रधानमन्त्रीको हाइट घट्नेवाला छैन, प्रधानमन्त्रीको हाइट बढ्नेवाला छ। त्यसैले हामीले भनिराखेका छौँ, बालेन एउटा स्थानीय निकायको प्रमुखलाई पनि प्रधानमन्त्रीले सम्मान गर्नुहोस् र सडकको नेता दुर्गा प्रसाईलाई पनि सम्मान गर्नुहोस्। जे छ त्यहाँ राजनीतिक दाउपेचका कुरा, राजनीतिक निषेध र चाहिँ प्रतिशोधका कुराहरू जे छन् त्यसलाई बिर्सिएर अझ दुर्गा प्रसाईजीले त मैले केही समय अगाडि पनि सुनेको थिएँ, मेरो हजुरबुवा भनेर केपी ओलीलाई भनिराख्नु भएको थियो, उहाँको नाता पनि पर्छ। त्यसकारण म के आग्रह गर्छु भने जीवनको उत्तरार्धमा हुनुहुन्छ, त्यसकारण तपाईँ प्रधानमन्त्री भएको बेलामा दुर्गा प्रसाईजीलाई अन्याय नपरोस्, उहाँले राजनीति गर्न पाउनुपर्छ, उहाँले जनताको आवाज उठाउनु पाउनुपर्छ।
त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ, सडकमा जनताले के भनिराखेको छ भने सरकार दुर्गा प्रसाईलाई अन्यायपूर्ण ढङ्गले नथुन, उसलाई न्यायोचित व्यवहार गर, उसलाई स्वास्थ्य उपचार दे भनेर जनताले माग गरिराखेको छ। र अझ जनताले स्पष्ट भाषामा के भनिराखेको छ भने दुर्गा प्रसाईलाई अविलम्ब रिहाई गर भनेर भनिराखेको छ। हामी ती जनताले बोलेका आवाजहरूलाई तपाईँको मिडिया मार्फत सरकारलाई जस्ताको तस्तै सुनाउने प्रयत्न मात्रै हामीले गरिराखेका छौँ। हाम्रा आवाज सरकारलाई चर्को नलागोस्, हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। र अहिले सत्तामा रहेको सरकारका नायक केपी ओलीजी एउटा राष्ट्रवादी योद्धा हो, एउटा राष्ट्रवादी नेता हो र उहाँ पनि जीवनको लामो समय जेल परेको नेता हो। उहाँका पनि घटनाहरू यहाँ चर्चा परिचर्चा हुने गर्छन्। तर आज पनि हामीले के भनिराखेका छौँ भने तपाईँ सम्माननीय प्रधानमन्त्री हो भने यो संविधानमा लेखिएका अधिकारहरूको सुरक्षण दिने काम प्रधानमन्त्रीले गर्नुपर्छ। राष्ट्रपतिले अहिले बोल्न सक्दैन। त्यसकारण अहिले देश लिड गरिराखेको म केपी ओलीजीलाई म के आग्रह गर्छु भने तपाईँहरूका बिचमा केही द्वन्द्व छ, तपाईँहरूका बिचमा केही मनमुटाव छ भने बोलाएर डायलग गर्नुहोस्। हजुरबा भनेर तपाईँको नाति हो, उहाँले बारम्बार भ्रिकुटी मण्डपको आमसभामै भन्नुभएको थियो केपी ओलीजी त मेरो हजुरबा भनेर। हामीलाई के लाग्थ्यो भने उहाँहरूका बिचमा संवाद हुनुपर्छ भन्ने लागिराखेको थियो र त्यो संवादहीनताको अवस्था कसका कारणले भएको छ, त्यसकारण त्यो संवाद हुनुपर्छ। म त भन्छु बालेनसँग पनि केपी ओलीजीको संवाद हुनुपर्छ। अझ रवि लामिछानेजी त केपी ओलीजीले बोकेकै मान्छे हो, रविको केही पनि अपराध छैन, समिति बन्नु पर्दैन भनेर उहाँले रविलाई छोपिराख्नु भएको थियो। आज गृहमन्त्री भइसकेको मान्छे आफ्नो पार्टी कार्यालयमा लुकेर बसिराखेको छ। यसलाई भोलि लोकतन्त्र मान्ने कि नमान्ने, उहाँले पनि के भनिराख्नु भएको छ भने मलाई एउटा चाहिँ ठुलो अपराधमा मलाई चाहिँ हुलेर मलाई प्रतिशोधपूर्ण व्यवहार हुन्छ भनेर रविजीले पनि न्यायको लागि 10 बजे 12 बजे आफ्नो कार्यकर्ताहरू समेत चाहिँ रोइराख्नुपर्ने जुन स्थिति आएको छ, यो स्थितिलाई सफा चट पारेर एउटा संवादको वातावरण बनाऊ। ठिक छ, कसले के अपराध गरेको छ, अपराधमा दण्डित गर्नुपर्छ र संवैधानिकमा भएका अधिकारहरूको रक्षा गर्दै र न्यायोचित ढङ्गले र नागरिकले पनि न्याय पाउने वातावरण बन्नुपर्छ भने दुर्गाजीले चाहिँ अहिले जुन लाखौँ जनताको आवाज उठाइराख्नु भएको छ, सहकारीबाट अक्रान्तहरूले न्याय पाउनुपर्छ, वित्तीय संस्थाबाट मिटर ब्याजीबाट जुन अक्रान्त छन् तिनले न्याय पाउनुपर्छ भनेर जुन उहाँले आवाज उठाइराख्नु भएको छ, त्यो चाहिँ यो लोकतन्त्रमा त्यो आवाज उठाउनेहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर हामी जोरदार माग गर्छौँ। र म लामो समय नभनिकन म विनम्रतापूर्वकमा आग्रह गर्छु, म काङ्ग्रेसका गृहमन्त्रीलाई म जान्दिनँ, तर केपी ओलीजी एकदम उदार व्यक्तित्व हो, त्यसकारण म उहाँलाई आग्रह गर्न चाहन्छु तपाईँहरूको मार्फत मेरा यी आवाजहरू केपी ओलीसम्म पुग्न सक्छ भने केपी ओलीजीले नै केन्द्रीय सदस्य बनाएको उहाँको पूर्व केन्द्रीय सदस्य कमरेडलाई केपी कमरेडले न्याय गर्नुहुनेछ भन्ने मैले विश्वास लिँदै म जोरदार रूपमा फेरि दुर्गाजीलाई त्यो कटघराभित्र राखिँदाखेरि न्यायोचित र स्वास्थ्य उपचारको चाहिँ नि प्रबन्ध सरकारले मिलाओस् भन्ने जोरदार माग राख्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।